अस्थिरता उत्पन्न भइरहेको बेलामा चाहिँ हाम्रो देशवासीको लागि चाहिँ एउटा चाहिँ धार्मिकको साथसाथै र यो आत्मिक ज्ञानको प्रचारको साथसाथै यो हाम्रो गुम्दै गएको नैतिक धरातल, हामीले बिर्सेको इतिहास, यस्तो सबैलाई उजागर गर्ने उद्देश्य लिएर र देश संसारमा भइरहेको अशान्तिलाई शान्तिको रूपमा प्रयोग गर्नको लागि जुन तपाईँहरूले यो पवित्र उद्देश्य लिएर रथयात्राको सुरुवात गर्नुभएको छ, या चाहिँ ज्यादै खुसीको कुरा हो। यो अझ यो सुरुवातको विषयमा यो हाम्रो स्वस्थानी कथामा हामीले सुनिरहेका छौँ, यो प्रत्येक पुसमा हामीले सुनिरहेका छौँ। त्यो हुँदाहुँदै पनि हाम्रो यस्तो पवित्र स्थल, यो शिवको गुह्य पतन भएको ठाउँ गुहेश्वरी हामीले प्रचार ज्यादै कम भइरहेको अवस्थामा यो हाम्रो ठाउँको लागि प्रचार पनि हुने र चाहिँ मान्छेमा चाहिँ धार्मिक सहिष्णुता र राम्रो उद्देश्य लिएर तपाईँले जुन गर्नुभएको छ यो ज्यादै सराहनीय छ।
अलि पछि पछि
हुन त यो छोटो समयको हामीले समय पनि पाएनौँ, यसपालि चाहिँ यो कार्यक्रम पनि जुट्न गएको छ। हामी यो हुन त हाम्रो नगरपालिकाको गौरवकै कुरा हो, नगरपालिकाले एकदम गर्नै पर्ने अवस्था हुँदा पनि अब यो समयमा हामीले सूचना पनि नपाएको पनि हो। सूचना नपाएको साथसाथै अहिले आज नै हाम्रो चाहिँ मेयर कप रनिङ सिलको अन्तिम समापन समारोह भइरहेकोले मेयर साहब सायद आजलाई चाहिँ एकदम बिजी हुनुहुन्छ। म पनि आज त्यहीँ जानुपर्ने र जे भए पनि मेयर साहबको चाहिँ शुभकामना तपाईँलाई सुनाइदिनु भनेर मलाई भन्नुभएको छ र यो कामलाई सफल होस् भन्ने कामना गर्दै यो तपाईँहरूको जुन पवित्र उद्देश्य र देशमा शान्ति अमन र मान्छेले बिर्सिँदै गएको इतिहास र यो नैतिकता यसबाट चाहिँ प्रवर्धन गर्ने उद्देश्य सफल होस् भन्ने कामना गर्दै म यो आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। हस्, धन्यवाद।
लगाइदिनु, लगाइदिनु। त्यो गर्दै गर्दाखेरि जुन भूमिको चाहिँ हामीले यहाँनिर जुन भूमिको चाहिँ जुन स्पष्टीकरण गरेका छौँ, यहाँ जुन हामीले क्षमा पूजा गरेका छौँ, यो प्रति हजुरको के धारणा छ अध्यक्षज्यू?
हस्, धन्यवाद।
हजुरको शुभ नाम पनि भनिदिनु होला।
म तार्केश्वर 4 नम्बर वडाको वडा अध्यक्ष नरेन्द्र दास श्रेष्ठ।
हजुर।
अब जुन पवित्र उद्देश्य लिएर तपाईँहरूले यो ठाउँको महिमालाई नेपालभर र संसारभर जुन प्रचार गर्ने जुन उद्देश्य तपाईँहरूले लिनुभएको छ यो ज्यादै सराहनीय कुरा। तर अलिकति यो हुन त समय एकदम अनुकूल समय नै छ, किनभनेदेखि देशमा जुन अशान्ति, असुरक्षा र मान्छेमा धर्मप्रति भय छ त्यसलाई चाहिँ केही हदसम्म
हजुर हजुर। जुन भएको छ फर्काउन सकिन्छ कि भन्ने आशा।
फर्काउन सकिन्छ भनेर जुन उद्देश्यले तपाईँ गर्नुभएको यो चाहिँ ज्यादै सराहनीय नै कुरा हो।
हजुर।
र अझ यसलाई अझ व्यापक रूपमा गर्न पाएको भए अझ हुन्थ्यो जस्तो लाग्छ। अब तपाईँहरूको हतार हतारमा पनि होला।
होइन, हजुरहरूको साथ सपोर्ट भयो भने हाम्रो जुन यहाँबाट चाहिँ सुन मैले के भन्न चाहेँ भने तपाईँहरूको फेरि पनि हामीलाई साथ सपोर्ट भयो भने हामी तारकेश्वर महानगरपालिकामै यो रथ राखेर हामीले जुन यो काठमाडौँ भ्यालीबाट जब हामी बाहिर रथ यात्रा लिएर हिँड्छौँ नि, त्यो बेलामा चाहिँ तपाईँहरूकै तारकेश्वर नगरपालिका भित्र राखेर हामीले गर्न पायौँ भने अझ हामी चाहिँ त्यसलाई भाग्यमानी ठान्नेछौँ र हामी तपाईँहरूलाई त्यो बेलामा खर पनि गर्नेछौँ।
अब हुन त अब यो ठाउँको नाउँ नै तारकेश्वर महादेवको नामबाट नगरपालिका गठन भएको छ।
हजुर हजुर हजुर
र यो जुन गुहे पतन भनेर जुन तपाईँले भन्नुभयो, यो त्यो बेलामा स्वस्थानीको हामीले कथा बच्चैदेखि होइन परापूर्वकालदेखि सुन्दै आएको र कालकुट विष निस्किँदाखेरि चाहिँ महादेवले भ्रमण गर्दाखेरि चाहिँ यहाँ आएको भन्ने कुरा यो किंवदन्ती छ।
हजुर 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 छ हजुर
र अब यो स्वस्थानी अनुसार चाहिँ सतीदेवीको जुन
हजुर
जलेर मृत्यु भएपछि चाहिँ संसार घुम्नको हिसाबले चाहिँ विरक्ति भएर महादेव आउँदाखेरि चाहिँ गुह्य पतन भएको ठाउँ भन्ने हिसाबले चाहिँ यो ठाउँ प्रख्यात भए हुँदा हुँदै पनि हाम्रै कमी कमजोरीले गरेर चाहिँ यो प्रचार प्रसारमा कमी भइरहेको छ।
हजुर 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 कमी भइरहेको।
त्यसमा चाहिँ बिस्तारै हामी लागिरहेका छौँ।
हजुर हजुर।
यो जुन तपाईँहरूले यो
हामीले अहिले यहाँ आइदिँदाखेरि चाहिँ जुन हामीले यो रथ लिएर आउँदै गर्दाखेरि यो ठाउँमा जुन हामी आयौँ नि, अहिले तपाईँले हामीले यहाँ ल्याएर जुन 2 दिन 3 दिनसम्म हामीले रथ राखिदिँदाखेरि हजुरलाई चाहिँ यो तारकेश्वरवासीलाई चाहिँ तपाईँले के भनेर सम्बोधन गर्नुहुन्छ?
यो त हाम्रो एकदम गौरवको कुरा हो, किनभनेदेखि जुन ठाउँ हामीले गर्नुपर्ने काम तपाईँहरूले गरिदिनु भएको छ, यो त धेरै सराहनीय नै कुरा हो।
हजुर हजुर हजुर
यही विषयमा अब अलिकति हिजो मैले अलिक ढिला सूचना पनि पाएँ, अहिले मेयर साहबसँग मैले कुरा गरेँ, भोलि कार्यपालिकाको हाम्रो बैठक पनि हुँदैछ।
हजुर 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 हजुर
अब यो केही केही त गर्नुपर्छ भनेर मैले फोनबाट मात्रै कुरा गरेँ मेयर साहबसँग।
हजुर हजुर
भोलि हामी विस्तृत रूपमा छलफल पनि गर्छौँ कार्यपालिकाको बैठकमै।
हजुर
यो विषय लिएर तपाईँहरूको जुन उद्देश्य छ, एउटा ब्रोसर मलाई दिनुभएको छ तपाईँले, होइन, त्यो अनुसारको कार्यपालिकाले निर्णय गरेर नै केही न केही हामीले कोसिस अवश्य नै गर्नेछौँ।
हजुर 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 हजुर। मैले हजुरलाई हिजो के पनि राखेको थिएँ भनेदेखि हामी आयौँ, हामीले पत्र जुन मान्छेलाई हामीले पत्र दिएर पठाएको थियौँ, तपाईँहरूको हातमा पत्र परेको रहन्छ हाम्रो, त्यसमा हामी क्षमा प्रार्थी छौँ। हामीले जुन ठुलो कार्य चाहिँ हामीले जुन सुरुवात गऱ्यौँ, हामीले तपाईँहरूलाई खबर पठाएको, त्यो पठाइदिने जुन व्यक्तिले मैले दिइसकेँ भनेको व्यक्तिले नदिनको कारणले हामीलाई पनि हामी त्यसमा क्षमा प्रार्थी छौँ। र मैले जुन हजुरलाई हिजो पनि राख्छु, आज पनि राख्छु, हाम्रो रथयात्रा हो, हामीसँग केही पनि छैन अहिले रथयात्रा मैले यसरी गर्नुपर्छ भन्ने ज्ञान चाहिँ तपाईँलाई कहाँबाट र कसरी प्राप्त भयो? यो किन गर्नुभयो र के का लागि गर्दै हुनुहुन्छ?
अब यो जुन रथ यात्राको किन गर्नुभयो भन्ने जुन कुरा गर्नुभयो, यसको कथा गर्दा अलि लामो हुन्छ, बाल्यकालदेखि जानुपर्छ, त्यसले म त्यतातिर म गइराख्दिनँ।
सर्टमा दिनु न।
म अलिकति पहिले अलिकति मात्रै म भन्छु, जब म यस धरतीमा जन्मिसके पछाडि जब मैले अलिकति केही बुझ्ने भएँ, तब मैले आफ्नो मनले सम्झेँ के यस धरतीमा म खाना र लाउन मात्रै जन्मिएको हो त? यदि यस धरतीमा जन्मिएर मैले केही गर्न सकिनँ भने यो धरतीको बोझ भएर किन बाँच्ने? पहिला मेरो मनले मलाई आफैलाई प्रश्न गर्यो। प्रश्न गरिसके पछाडि त्यस पछाडि अनि म कहाँ जन्मिछु त? त्यतिखेर मलाई नेपाल भन्ने थाहा थिएन, त म कहाँ जन्मिछु? जब त्यो आफैले आफ्नोमा मैले आँखा चिम्लेर जब हेरिसके पछाडि म नेपालमा जन्मिएको रहेछु। नेपालको पनि मण्डनदेउपुर, अहिले मण्डनदेउपुर नगरपालिका वार्ड नम्बर 10 सुलिकोट थामडाँडा के सुलिकोटको नेवारे टारमा म जन्मिएको रहेछु। मैले त्यो थाहा पाएँ र पाइसकेपछि मैले अब आफ्नो देशलाई हेरेँ। देशलाई हेर्दाखेरि पहिलो अनि मैले अब के गर्नुपर्छ मैले मनलाई सोधेँ। सोद्धाखेरि पहिला तिमी जुन धरतीमा तिमीले टेकेको छौ त्यो देशलाई तिमीले केही गर्नुपर्छ र तिमी विश्व कल्याणको लागि तिम्रो जन्म भएको भनेर मलाई दियो। दिइसकेपछि अब म त कहाँ जन्मेँ? नेपालमा जन्मेको रहेछु। मैले अब नेपालमा के रहेछ मैले जब यसो हेरेँ, हेर्दाखेरि मैले हाम्रो देशमा अन्धकारमय देखेँ र अन्धकारमय देखिसके पछाडि जुन बेलामा अब म 9 वर्ष पुगेँ र 39 साल माघ 25 गते म 9 वर्षको थिएँ, मैले अनि राजा वीरेन्द्रलाई चिठी लेखेँ। के भनेर चिठी लेखेँ भन्दा अहिलेको शासन गलत दिशातिर उन्मुख छ, यदि यही तवरबाट अगाडि बढ्ने हो भने अबको केही समय पछाडि ठुलो रक्तपातमय हुनेछ, जुन रक्तपातमयकै कारणले गर्दा यो देशको नाम नेपाल नरहन पनि सक्नेछ।
यो कुरा त तपाईँले पहिला पनि भन्नुभएको थियो, त्यो भनेकै अनुसार अहिले तपाईँले भनेको चाहिँ लगभग लगभग मिल्न गइरहेको छ।
जुन कुराहरू मैले जब उठाइसके पछाडि अनि मैले चाहिँ किनभने अब कसैको एक थोपा रगत नबगाइकन शान्ति प्रक्रियाबाट देशलाई परिवर्तन सकिन्छ, जुन परिवर्तनले संसारलाई नयाँ सन्देश हुनेछ त्यो कसरी म बताउन चाहन्छु, एकचोटि दर्शन भेट गर्न पाऊँ भनेर मैले चिठी लेखेँ। चिठी त लेखेँ, म त एउटा गरिब कुलमा जन्मिएको थिएँ, म चाहिँ एउटा अलि काठमाडौँ भन्ने त मलाई थाहा छैन, तर मैले त्यसलाई राजाका पुर्याउनको लागि, वीरेन्द्रका पुर्याउनलाई मैले धेरै प्रयत्न गरेँ, तर त्यो।